You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 639 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा एमाले प्रतिनिधि सभा बैठकमा नाराबाजी सहित विरोध। एमसीसीको विरोधमा विभिन्न दलले विरोध प्रदर्शन। अब समाचार विस्तारमा। नेपालमा थप 639 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6782 PCR परीक्षणका क्रममा 548 जना र 2974 एन्टिजेन परीक्षणका क्रममा 185 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 11,12,537 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,905 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1600 संक्रमित निको भएका छन्। हाल नेपालमा 18,251 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभा बैठकमा नाराबाजी सहित विरोध जनाएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा बुधबार बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उठेर विरोध गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए। सो क्रममा उनीहरूले एमाले कारबाही गरेका सांसदहरूलाई सदनमा प्रवेश गराएको भन्दै नाराबाजी गरेका थिए। संसदीय मर्यादा कायम गर भन्दै उनीहरूले सभामुखको भूमिकाको विरोध गरेका थिए। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले सदन सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। सभामुख सापकोटाले संसद विचाराधीन विषयहरू रहेकाले छलफलका लागि सदन सञ्चालनमा व्यवधान नगर्न पनि आग्रह गर्नुभयो।
मान्य सदस्यहरू, सभाको बैठकको क्रमिक अवरोधका सम्बन्धमा आम नागरिक, नागरिक समाज, बौद्धिक समुदाय, निजी क्षेत्र, सञ्चार जगत लगायत सबैबाट चिन्ता र गुनासो अभिव्यक्त हुन थालेको विषयमा हामी सबै जानकार छौँ। यस्तो अवस्था सिर्जना हुनुलाई राम्रो मान्न सकिँदैन। यस विषयमा यहाँहरूको ध्यान आकर्षण गराउँदै अवरोध अन्त्य गर्न र सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभाको बैठकमा भइआएको नियमित अवरोधबाट संसदीय गतिशीलतामा पारेको प्रभाव र परिणाम सम्बन्धमा आम नागरिक, सञ्चार माध्यममा प्रशस्तै कुरा उठ्ने गरेको विषय हामी सबैलाई अवगत नै छ। अवरोधको कारण संसद प्रभावकारी हुन नसक्ने अवस्था रहन्छ नै। संसद नागरिकबाट नागरिकको लागि सृजित सर्वोच्च निकाय हो। नागरिकको अधिकारको सम्मान गर्नु हामी सबैको दायित्व हो। आफ्ना मत मतान्तरलाई विधि र प्रक्रियाभित्रै रहेर पनि अभिव्यक्त गर्न सकिन्छ। म नागरिक अधिकारको सम्मान गर्दै विधि र प्रक्रियाभित्र रही आफ्ना कुरा यस सम्मानित सदनमा राख्न र बैठक सहज सञ्चालनको वातावरण बनाउन सम्बन्धित सबैमा अनुरोध गर्दछु। मान्य सदस्यहरू, मैले सुनेको छु विपक्षी दलका शीर्ष नेताहरू, अन्य नेताहरूले भन्नुभएको छ संसदमा छलफल गर्नुपर्छ, संसदलाई बन्धक बनाउनु हुँदैन भनेर तपाईँहरूले भनेको कुरा सुनेको छु। तपाईँहरूका कुरासित म 100% सहमत छु। त्यसकारण यो तपाईँहरूले भने झैँ नै संसद सुचारू गरौँ र छलफलको वातावरण बनाऊँ। यो छलफलको वातावरण बनाउनका लागि म फेरि पनि विशेष अनुरोध।
सभामुखको आग्रहपछि पनि एमाले सांसदहरूले विरोध कायम राखेपछि कार्यसूची अघि बढाएको थियो। बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानुनी मन्त्री दिलेन्द्र बडुले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। यस्तै बैठकले कांग्रेसका संविधान सभा सदस्य जगत बहादुर ताजपुरिया 2059 सालमा एमालेका तर्फबाट राष्ट्रिय सभा सदस्य लक्ष्मी दास मानन्धर र एमालेकै तर्फबाट संविधान सभा सदस्य डाक्टर दुमन सिंह थापाको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। बैठकमा एमसीसी अघि बढाउने सरकारको तयारी भए पनि अन्तिम समयमा रोकिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते शुक्रबार बोलाइएको छ।
एमसीसीको विरोधमा विभिन्न दलले विरोध प्रदर्शन गर्दा बुधबार काठमाडौँको नयाँ बानेश्वर तनावग्रस्त भएको छ। एमसीसीको विरोध गर्दै बानेश्वरमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेमकिपा, राप्रपा लगायतका दलले विरोध प्रदर्शन गरेका थिए। सो क्रममा प्रदर्शनमा उत्रिएका र प्रहरी बीच झडप भएको छ। झडपका क्रममा ढुङ्गामुढा समेत भएको थियो भने प्रदर्शनकारीलाई रोक्ने क्रममा प्रहरीले पानीको फोहरा समेत प्रयोग गरेको थियो। त्यस्तै प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। एमसीसीको विरोध गर्दै विभिन्न दलका कार्यकर्ताले संसद भवनलाई चारैतिरबाट घेरेका थिए। विरोध प्रदर्शनका कारण बुधबार सो क्षेत्रको यातायात पूर्ण रूपमा अस्तव्यस्त बनेको थियो। यसअघि काङ्ग्रेसले एमसीसीलाई सदनमा अघि बढाउने निर्णय गरेको थियो, तर बुधबार प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डबीच भएको छलफलमा गठबन्धनमा छलफल गरेर मात्र यस विषयमा निर्णय गर्ने सहमति भएको छ।
सत्तारूढ माओवादी केन्द्रले राष्ट्रिय सहमति बिना एमसीसी अघि बढ्ने र त्यसको विपक्षमा आफूले मतदान गर्नुपर्ने अवस्था आए नैतिक रूपमा सरकारमा बस्न नमिल्ने निष्कर्ष निकालेको छ। सिंहदरबारमा बुधबार बसेको माओवादी संसदीय दलको बैठकले एमसीसीका प्रावधानमा सहमति नभएसम्म अघि बढाउन नहुने भन्दै एमसीसी अघि बढ्ने र त्यसको विपक्षमा आफूले मतदान गर्नुपर्ने अवस्था आए नैतिक रूपमा सरकारमा बस्न नमिल्ने निष्कर्ष निकालेको प्रमुख सचेतक देव गुरुङले एमसीसी सम्झौतामा रहेका असमान र राष्ट्रिय हित विपरीतका स्वार्थ परिमार्जन नगरी यथास्थितिमा अगाडि बढाउन र पारित गर्न नसकिने बताउनुभयो। उहाँले एमसीसीको मुद्दामा सर्वदलीय छलफल गरी राष्ट्रिय सहमति कायम गरेर मात्र अघि बढ्नुपर्ने भन्दै कम्तीमा सरकारमा रहेका दलहरूबीच सहमति हुनुपर्ने बैठकले निर्णय गरेको बताउनुभयो। गुरुङले सरकारमा रहेका पाँचवटै दलबीच सहमति नभई एमसीसी अगाडि बढाए आफूहरू सरकारबाट बाहिरिने उल्लेख गर्नुभयो।
र दलको बैठकले मुख्य रूपमा तीनटा निर्णय गरेको छ। पहिलो कुरा चाहिँ यो एमसीसी मा रहेका असमान शर्तहरू, असमान राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू संशोधन नगरिकन, परिमार्जन नगरिकन यथास्थितिमा चाहिँ यसलाई अगाडि बढाउन सकिँदैन, यसलाई पास गर्न सकिँदैन। र जबरजस्ती रूपले पास गर्यो भने पनि, जबरजस्ती रूपले लिएर आयो भने हामी त्यसको विपक्षमा मतदान गर्ने। र पहिलो कुरा त्यो के अरे यसलाई चाहिँ संशोधन र परिमार्जन नगरिकन यसलाई समर्थन गर्न नसकिने। दोस्रो कुरा चाहिँ अहिले सदन चाहिँ प्रतिपक्ष पार्टीले चाहिँ अवरुद्ध गरिरहेको अवस्था छ। सदन सुचारू गर्नलाई जोड दिने, सदन सुचारू नगरिकन चाहिँ कुनै पनि एजेन्डाहरू अगाडि बढ्दैन। त्यसकारणले सदन सुचारू गर्नलाई जोड दिने, विपक्षसँग पनि आग्रह गर्ने, सदन सुचारू गर्नका लागि आग्रह गर्ने, जोड दिने। तेस्रो कुरा एमसीसीको इस्युमा राष्ट्रिय सहमति नजुटिकन चाहिँ दलहरूको बीचमा कमसेकम सर्वदलीय सहमति नजुटिकन चाहिँ यो प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारणले एमसीसी अगाडि बढाउने हो भने राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बीचमा सहमति हुनुपर्छ, कमसेकम सरकारमा रहेका दलहरूको बीचमा सहमति हुनुपर्छ र दलहरूको बीचमा सहमति नभइकन यो अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ तीनटा कुरा निर्णय भएको छ। धन्यवाद। सरकारबाट बाहिरिने कुराको बारेमा चाहिँ मैले भनिहालेँ नि चाहिँ हामी पाँच दलको सहमति बिना चाहिँ पाँच दलको सहमति बिना, पाँच दलको निर्णय बिना सरकारको निर्णय हुन सक्दैन। हैन, सरकारको निर्णय भनेर भनेको पाँच दलको निर्णयको आधारमा हुन्छ। कोलिसनको गठबन्धनको चाहिँ प्रणाली अनुसार दलहरूको चाहिँ सहमतिको आधारमा गठबन्धनको निर्णय नै सरकारको निर्णय हुन्छ। गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारको निर्णय त हुन सक्दैन, हैन। त्यस कारणले गर्दाखेरि गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारले आफ्नो ढङ्गले चाहिँ अथवा कुनै घटकले आफ्नो ढङ्गले चल्न खोज्यो भने गठबन्धन तोडियो भन्ने कुरा हुन्छ, गठबन्धन तोडियो भने सरकार पनि स्वतः तोडिने कुरा आउँछ।
यसअघि सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसको मंगलबार बसेको संसदीय दलको बैठकले एमसीसी सदनमा पेश गर्ने र अनुमोदनको पक्षमा उभिने निर्णय गरेको थियो। एमसीसी सम्झौताको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच काठमाडौँको बिजुली बजारमा झडप भएको छ। एमसीसीको विरोध गर्दै नयाँ बानेश्वरसम्म आउन लाग्दा प्रहरीले प्रदर्शनकारीलाई बिजुली बजारमा रोकेको थियो। सो क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा केही प्रदर्शनकारी घाइते भएका छन्। एमसीसीको विरोधमा उत्रिएकाहरूले एमसीसी चाहिँदैन, एमसीसी सम्झौता खारेज गर लगायतका नारा लगाएका थिए। एमसीसीको विरोधमा नेकपा, नेकपा क्रान्तिकारी निकट युवाहरूले प्रदर्शन गरेका हुन्। कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित सनसिटी अपार्टमेन्टभित्र निर्मित करिब 3 फिट उचाइ रहेको शान्तिका प्रतीक बुद्ध भगवानको मूर्ति अनावरण गरिएको छ। उक्त मूर्ति अनावरण कार्यक्रममा प्रमुख अतिथिका रूपमा कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापा हुनुहुन्थ्यो भने अतिथिका रूपमा उक्त वडाका वडा अध्यक्ष कुन्दन खड्का, सनसिटी अपार्टमेन्टको वेलफेयर सोसाइटीका अध्यक्ष तिलक बस्नेत हुनुहुन्थ्यो। बुद्धको मूर्ति अनावरण गर्ने क्रममा पूजा पाठका लागि गुरु, भिक्षु, आनफेरी शेर्पा हुनुहुन्थ्यो। उक्त मूर्ति निर्माणका लागि त्यहाँकै बासिन्दा नगर प्रमुख कृष्णहरि थापाको सहयोग रहेको जानकारी दिनुभयो। उक्त कार्यक्रममा सहयोगी हात र अतिथिहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। नेकपा एमालेका नेता भीम रावलले अमेरिकी सहयोग परियोजना एमसीसी बारे प्रतिनिधि सभाबाटै टुङ्गो लगाउनुपर्ने बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता रावलले एमसीसी नेपालको सार्वभौम सत्ता र स्वाधीनतासँग जोडिएको महत्त्वपूर्ण विषय भएकाले संसदमा छलफल हुनुपर्ने बताउनु भएको हो। उहाँले एमसीसीमा उठेका विभिन्न विषयहरूलाई सदनमा नै विस्तृत छलफल गर्नुपर्ने र यसका लागि सदन सुचारू गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले संसद अवरोधको नाममा हो हल्लाभित्र एमसीसी पारित गर्ने षड्यन्त्र भएको छैन भन्ने प्रश्न उठाएको बताउनुभयो।
कतै यो संसद अवरोधको नाममा होहल्लाभित्र एमसीसी पारित गराउने षड्यन्त्र त भइरहेको छैन कतैबाट भनेर मैले सार्वजनिक प्रश्न गरेको छु।
यो त एमालेको षड्यन्त्र हो।
र म त्यही भन्दैछु, कसले गरे हो भने एमाले हो कि कसले गरे हो, यो चाहियो भनेको छु मैले, तपाईँहरू खोज्नुहोस् न। अनि त्यसपछि के भयो त भन्दाखेरि मैले अर्को कुरा के भनेको छु भने यत्रो महत्त्वपूर्ण राष्ट्रिय विषयमा नेपाली जनताबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले एमसीसीका ती दफाहरू त्यहाँ राख्न त पाउनु पर्यो नि, जनताले संसद मार्फत थाहा पाउनु पर्यो नि भन्ने मेरो कुरा हो। होइन अवरोध नै गर्ने हो भने अहिले पनि देख्नुभयो सरकारको एउटा प्रस्ताव त्यहाँ पारित भयो, त्यो त संवेदना प्रस्ताव भयो, त्यसमा मेरो समर्थन नै छ। तर कतिपय यहाँभन्दा अगाडि यहाँहरूले देख्नुभयो नि नेपाल सरकारका कतिपय कुराहरू खुरखुरु पारित भएर जाने, अनि हामीले राष्ट्रिय स्वाधीनतासँग विषयमा, राष्ट्रिय स्वाधीनता स्वतन्त्रता यत्रो संवेदनशील विषयमा नेपाली जनताको यत्रो ठुलो सरकार भएको कुरा छलफल गर्न पर्ने कुरा उचित होइन भनेर त मैले त खुलेआम भनि नै राखेको छु नि।
त्यस्तै माओवादी केन्द्रका नेता देव गुरुङले अहिले गठबन्धनको सरकार भएकाले गठबन्धनभित्रै साझा धारणा नबनेसम्म एमसीसीलाई अघि बढाउनुको कुनै औचित्य नहुने तर्क गर्नुभयो। सरकारले लाने प्रस्तावमा गठबन्धन सरकारको सहमति हुनुपर्ने उहाँको भनाइ छ।
सरकारको प्रस्ताव हो कि होइन भन्ने कुरा कोलिसन गभर्मेन्टको चाहिँ तपाईँको प्रस्ताव हो कि होइन भन्ने प्रश्न हो। किन त भन्दाखेरि कोलिसन गभर्मेन्टले यो चाहिँ प्रस्ताव बनाउने भनेर निर्णय त गरेको छैन चाहिँ, होइन? कोलिसन गभर्मेन्टको निर्णय नभइकन चाहिँ कुनै त्यसमा रहेका कुनै घटकको चाहिँ निर्णय नै स्वतः गभर्मेन्टको निर्णय त हुँदैन त चाहिँ, होइन? गभर्मेन्टको निर्णय हुनलाई त कोलिसन गभर्मेन्टले चाहिँ क्याबिनेटबाट कुनै निर्णय गर्नु पर्यो, कुनै अन्डरस्ट्यान्डिङ केही न केही त गर्नु पर्यो त, ओनरसिप त लिनु पर्ला त चाहिँ, होइन? अघिल्लो गभर्मेन्टले गरेका डिसिसनहरू कति ओनरसिप लिने, कति ओनरसिप नलिने, कति कन्टिन्यू गर्ने नगर्ने भन्ने कुरा त एउटा निर्णय त गर्नु पर्यो त, होइन? त्यो त गर्नु भएको छैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो विषयको बारेमा अब त्यो निर्णय नगरिकन आफ्नो ढङ्गले जुन घटकलाई जे मन लाग्छ त्यही ढङ्गले चाहिँ जाने हो भनेदेखि त कोलिसनको अर्थ भएन, होइन? कोलिसन रहँदासम्म त कोलिसनभित्र डिसिसन त हुनु पर्यो नि। त्यसो भएको हुनाले चाहिँ यो कोलिसन चाहिँ तपाईँको चाहिँ मै छलफल गरेर एउटा सहमति गरेर एउटा समझदारी गरेर एउटा टुङ्गोमा पुगेर मात्रै प्रक्रिया अगाडि बढ्ने विषय कोलिसन गभर्मेन्टको क्यारेक्टर हो, विशेषता नै हो यो चाहिँ त, होइन? त्यसो भएको हुनाले यो कोलिसन गभर्मेन्टको विशेषता अनुसार चाहिँ कोलिसन गभर्मेन्टमा सहमति गरेर निर्णय गरेर प्रक्रिया अगाडि बढ्ने हो। त्यो त केही पनि भएको छैन अहिलेसम्म। कोलिसनमा पनि सहमति भएको छैन, कोलिसनको गभर्मेन्टमा पनि निर्णय भएको छैन चाहिँ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले यथास्थितिमा एमसीसी पारित गर्न नहुने धारणा कायमै रहेको बताउनुभयो। उहाँले सदन अवरुद्ध रहिरहेका बेला सदनमा एमसीसीका विषयमा छलफल हुन नसक्ने धारणा राख्नुभयो।
अब हाम्रो पार्टीको धारणा भनेको चाहिँ नि यथास्थितिमा यो चाहिँ नि एमसीसी पास गर्नु हुँदैन भन्ने कुरो नै हाम्रो चाहिँ नि छ। र आज चाहिँ नि कार्यव्यवस्थाको जुन बैठक भएको थियो र त्यसमा कार्यसूचीमा रहेका विषयभन्दा अर्को विषय चाहिँ नि सरकारको तर्फबाट कानुन तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र बडुजीले यो एमसीसीलाई टेबल गर्नको लागि उहाँले चाहिँ नि प्रस्तावित गर्नुभएको थियो। र त्यस विषयमा छलफल हुँदाखेरि हामीले के राख्यौँ भने यो एमसीसीको विषय टेबल गर्नको लागि कमसेकम छलफलको वातावरण चाहिँ नि हुनुपर्छ। र अहिले संसद चाहिँ नि जुन प्रतिपक्षले अवरोध गरिरहेको स्थिति छ, छलफलको वातावरण छैन। र 2 गते सम्माननीय सभामुखज्यूले एउटा चाहिँ नि सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। त्यहाँ चाहिँ नि अधिकांश दल प्रमुख प्रतिपक्ष बाहेक सबै दलको उपस्थिति रहेको थियो, स्वयं प्रधानमन्त्रीको पनि उपस्थिति थियो। र त्यहाँ रहेको एउटा सबैको सुझाव सभामुखज्यूप्रति के थियो भन्दाखेरि यो संसदलाई सुचारू गर्नेतर्फ चाहिँ नि प्रयास गर्नु पर्यो।
प्रमुख प्रतिपक्षको अवरोधलाई चाहिँ नि कसरी समझदारीमा ल्याउने र संसदलाई कसरी सुचारू बनाउने र महत्त्वपूर्ण विधेयकहरू, नागरिकता विधेयक लगायतका 42वटा विधेयकहरू यहाँ चाहिँ नि परिरहेको छ संसदमा, त्यसलाई चाहिँ नि छलफलमा ल्याउने कुरामा समझदारी विकास गर्नु पर्यो भन्ने कुरा त्यो सर्वदलीय बैठकमा एउटा सुझावको रूपमा रहेको थियो। आम रूपमा त्यो एक खालको चाहिँ नि सुझाव भयो र त्यही अनुसारले अब आजदेखिको संसदलाई अलिकति त्यो सुचारू गर्नेतर्फ प्रयास गर्ने भन्ने कुरा हो। र आजको कार्यव्यवस्थामा जुन सरकारको तर्फबाट एमसीसी नै टेबल गरौँ भन्ने जुन चाहिँ नि आएको विषय छ, त्यसमा चाहिँ नि हामीले यो अहिले तत्काल यो अवरोध भइरहेको स्थितिमा लैजाने कुरोले सांसदहरूले छलफल गर्ने एउटा चाहिँ नि मौका पाउँदैन, दलको तर्फबाट आफ्नो धारणाहरू राख्ने मौका चाहिँ नि पाउँदैन र त्यसो हुँदाखेरि यो राष्ट्रिय महत्त्वको विषय, राष्ट्रलाई दूरगामी असर पर्ने विषय, सारा जनताको चासोको विषय बनिरहेको विषयमा सांसदहरूले छलफलमै सहभागी हुन नसक्ने गरी टेबल गर्ने कुराको औचित्य चाहिँ नि रहँदैन। त्यसैले पहिला चाहिँ नि यो संसदलाई सुचारू बनाउनेतर्फ र प्रतिपक्षलाई चाहिँ नि समझदारीमा ल्याउनेतर्फ सबैले पहल गरौँ, त्यो खालको एउटा चाहिँ नि काम गरौँ, संसद चाहिँ नि सुचारू बनाउँ।
उहाँले सदनलाई सुचारू गर्नुपर्ने र अन्य विषयलाई अघि बढाउनुपर्ने जिकिर गर्नुभयो। मच्छिन्द्र फुटबल क्लबले कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेको छ। बुधबार भएको खेलमा सातदोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै मच्छिन्द्र दुई खेल अगावै च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मच्छिन्द्रलाई जित दिलाउन नोर्लन नोबरुजोभले निर्णायक गोल गरे। खेलको 53औं मिनेटमा अजरबैजानका खेलाडी नोर्लनले निर्णायक गोल गरेका हुन्। सुनिलले बलको क्रसमा देवेन्द्र तामाङको हेडर सातदोबाटोका गोलकिपर अभिषेक बरालले बचाए पनि क्रस बारमा लाग्दै फर्किएको बलमा नोर्लनले गोल गरे। उक्त गोल नोर्लन र मच्छिन्द्रका खेलाडीले चोट बोकेका मिडफिल्डर मनिष डाँगीलाई समर्पण गरे। मनिषले च्यासल विरुद्ध खेलमा चोट बोकेका थिए। मच्छिन्द्रले लगातार दोस्रो पटक शीर्ष डिभिजन लिगको उपाधि जितेको हो। मच्छिन्द्रले पहिलो पटक 2076 सालमा अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै उपाधि जितेको थियो। यस जितसँगै शीर्ष स्थानको मच्छिन्द्रले 11 खेलमा 29 अङ्क जोडेको छ। त्यस्तै ए डिभिजन लिग अन्तर्गत बुधबार नै त्रिभुवन आर्मी क्लब बराबरीमा रोकिएको छ। 10 खेलमा समेटिएको आर्मीले हिमालयन शेर्पा क्लबसँग 1-1 गोलको बराबरी खेलेको हो। एन्फा कम्प्लेक्समा सुरुवाती अग्रता जोगाउन नसक्दा आर्मी बराबरीमा रोकिएको हो। खेलको 26औं मिनेटमा कप्तान जज प्रिन्स कार्कीले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 65औं मिनेटमा मुताम्बा पिस्टोनले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याए। यस बराबरीसँगै आर्मीले 11 खेलमा 19 अङ्क जोडेको छ। हिमालयनले 11 खेलमा 13 अङ्क जोडेको छ।
हेडलाइन हो आज।
भएको छ जर्सी नम्बर 9 सुनिल बलको स्थानमा जर्सी नम्बर 6। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता 2078 अन्तर्गत अहिले भर्खरै सम्पन्न खेलमा सातदोबाटो युथ क्लबलाई मच्छिन्द्र फुटबल क्लबले 0 विरुद्ध 1 गोलले पराजित गरेको छ। कतार एयरवेज।
टी सर्ट उ गरेर ल्याउनुलाई आज। च्याम्पियनको टी सर्ट लगाइसक्यो। सर नमस्कार। सर, सर।
छ, सबै छ सर, सबै छ सर। म सोधिदिन्छु सर।
आदरणीय दर्शकवृन्द, कतारी रोयल शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता 2078 अन्तर्गत सफल खेलाडी हुनुहुन्छ सातदोबाटो युथ क्लबका जर्सी नम्बर 6 का सुदीप गुरुङ। उहाँलाई रु 5000 सजिलो पे इमर्जिङ प्लेयर अवार्ड अभिज्ञा पुरस्कार वितरण गरिदिनुहुनका निम्ति नेपालका चर्चित हास्य कलाकार श्री सञ्जीव छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै कतारी रोयल शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता 2078 अन्तर्गत प्रदेश सरकार खेलकुद परिषद बागमती प्रदेशद्वारा प्रायोजित रु 50,000 म्याच मनी पुरस्कार जित्न सफल क्लब रहेको छ मच्छिन्द्र फुटबल क्लब। मच्छिन्द्र फुटबल क्लबका टिम म्यानेजर श्री अनिल श्रेष्ठज्यूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँलाई रु 50,000 प्रदेश सरकार खेलकुद परिषद बागमती प्रदेश म्याच मनी पुरस्कार वितरण गरिदिनुहुनका निम्ति नेपालका चर्चित हास्य कलाकार श्री सञ्जीव छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई पुरस्कार वितरण गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
नेप्से परिसूचक करिब 20 अङ्क घटेर बन्द भएको छ। यस दिन नेप्से 19.84 अङ्क घटेर 2734.44 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 3.47 अङ्क, फ्लोट इन्डेक्स 1.47 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.38 अङ्क घटेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि सामान्य घटेको छ। यस दिन 231 कम्पनीको 39,668 पटकको कारोबारमा 3 अर्ब 2 करोड 63 लाख रुपियाँ बराबरको 53,52,000 किता सेयर खरिद बिक्री भएको छ। सुनको मूल्यमा भारी गिरावट आएको छ। सुन तोलामा 1600 रुपियाँले घटेको हो। यस्तै चाँदी तोलामा 35 रुपियाँले ओह्रालो लागेको छ। यस दिन सुन चाँदी व्यवसायी महासंघका अनुसार छापला सुन प्रति तोला 95,100 रुपियाँमा झरेको छ। यस्तै तेजाबी सुन प्रति तोला 94,600 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको भाउ पनि घटेको छ। यस दिन चाँदी तोलामा 35 रुपियाँले घटेर प्रति तोला 1285 रुपियाँमा खरिद बिक्री हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 639 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा एमाले प्रतिनिधि सभा बैठकमा नाराबाजी सहित विरोध। एमसीसीको विरोधमा विभिन्न दलले विरोध प्रदर्शन। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा।
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.